साथीहरू, अब हामी चाहिँ यहाँनिर छौँ किचक बाँध।
आज चाहिँ हामीहरू घरेलु सङ्गतिदेखि अनि फर्किएर अनि किचक बाँधमा पनि जाउँ न त यसो घुम्दै घुम्दै भनेर दिदीहरूसँग अनि गएर अनि यसो दिदीहरूसँग रमाइलो गर्दै अनि दिदीहरूलाई मान्नुहुन्न नि त, जबरजस्ती आउनु न हौ आउनु, भिडियो बनाऊँ न, फोटो खिचौँ न भनेर झुक्काएर मैले चाहिँ पुरा भिडियो बनाइरहेको थिएँ। दिदीहरूलाई थाहा छैन। अनि उहाँहरू चाहिँ यसरी फोटो खिचिदिन्छु ल भनेर ढाँटेर चाहिँ पुरा भिडियो बनाइराखेको छु नि त। उहाँहरू चाहिँ थाहै छैन उहाँहरूलाई चाहिँ, तर रमाइलो भयो जे होस् आजको दिन।
यहाँ सूचना यहाँ यस प्रकारको छ। यहाँनिर हाम्रो आन्टी टिकट काट्दै बसिराख्नु भएको छ है नानीसँग। अनि ल
अब चाहिँ हामीहरू घुमिसकेर घर फर्किँदै गरेको अवस्था। अनि यो देखिँदै गरेको इँटाहरू छ। अनि यो इँटाहरू चाहिँ पहिला यहाँनिर ठुलो यो कम्पाउन्ड सबै राजाको दरबार थियो अरे यहाँनिर चाहिँ। अनि त्यो इँटाहरू चाहिँ निकालेर राखिरहेको छ र यहाँनिर चाहिँ सरसफाइ गर्ने कार्यक्रमहरू जारी छ।
यहाँ चाहिँ हाम्रो अङ्कलहरू एकदमै रुखहरू काटेर यसरी राखिराख्नु भएको छ।
अनि यहाँनिर चाहिँ अङ्कलहरूले यसरी रुखहरू ढालेर मजाले सरसफाइहरू गर्दै हुनुहुन्छ। अनि किनभने यहाँनिर चाहिँ पछि माघमा ठुलो मेला लाग्छ है, धेरै मान्छेहरू आउनुहुन्छ टाढो टाढोदेखिको।
अनि
अनि यो चाहिँ जुन देखाइएको छ यो चाहिँ राजाको दरबारको कोठाहरू है। यो चाहिँ अहिले पनि भत्काएको छैन, जति खन्यो त्यति नै यस्तो निस्किन्छ इँटा। अनि यो चाहिँ राजाको दरबार थियो अरे। अनि पर अघि मैले देखाएको ठाउँदेखिको यो सबै राजाको दरबारको कम्पाउन्ड थियो अरे पहिला। अनि यहाँ चाहिँ डाँडामा किचक बाद भन्छ है, किचकको कति कहानीहरू सुन्नुभएको छ। यहाँ पर नयाँ बनाएको छ त्यो पहेँलो देख्दै गरेको, र पुरानो चाहिँ यहाँनिर छ पर निलो देखिरहेको छ। यो चाहिँ पुरानो किचक र भीम र किचकको कतिजनाले सुन्नुभएको छ कथाहरू। वास्तवमा यो बेसी जस्तो हिन्दू मित्रहरूले चाहिँ यहाँनिर विश्वास गर्नुहुन्छ। अनि त्यो पुराणमा छ पनि होला, त्यो पुराणमा चाहिँ छ होला, एक्ज्याक्टली मलाई चाहिँ थाहा भएन, माफ गर्नुहोला। र यहाँ चाहिँ अब हामीहरू सिँढीबाट चढेर जान लागेको। अनि यहाँ चाहिँ मलाई यस्तो राम्रो लाग्यो। अनि मैले पनि एउटा फोटो खिच्ने मलाई मन पर्यो। मैले पनि अनि दिदीहरूलाई ढाँटेर फोटो खिचौँ भनेर चाहिँ भिडियो बनाइरहेको थिएँ। र अब हामी चाहिँ घर जान लागेको। घर जानको लागि अझै निकै नै छ, तर एकदमै रमाइलो भइरहेको थियो सङ्गतिबाट फर्किँदा। अनि त्यहाँ पर चाहिँ पहिला देखिँदै गरेको त्यो कम्पाउन्डदेखि पछाडि चाहिँ त्यहाँनिर चाहिँ एउटा पोखरी थियो। अनि त्यो पोखरी भन्दा नि त्यहाँनिर चाहिँ बोर्डहरू खेल्ने ठाउँ थियो। अहिले चाहिँ एकदमै झारहरू उम्रेर अहिले चाहिँ त्यहाँनिर चाहिँ एकदमै फोहोरहरू छ, अहिले चाहिँ छैन। अनि एकदमै यो देख्दै गरेको पोखरी चाहिँ हाम्रो हिन्दू मित्रहरूको त्यो मेला लागेको बेलामा चाहिँ व्रत बसेर उहाँहरूले चाहिँ पूजा गर्ने ठाउँ। अनि यो बिचमा देख्दै गरेको ठाउँमा चाहिँ मान्छे पस्यो भने चाहिँ निक्लिन सक्दैन, किनभने धेरै गहिरो छ र मर्छ अरे। अनि छेउछेउमा चाहिँ उहाँहरूले चाहिँ नुहाएर व्रत बसेर त्यसो गर्नुहुन्छ हाम्रो हिन्दू मित्रहरूले। एकदमै रमाइलो ठाउँ छ घुम्नको लागि चाहिँ, एकदमै यो ठाउँमा वातावरण राम्रो छ।
यति आनन्द, यति शान्त ठाउँ है। म चाहिँ जाँदैछु यता तल। ल आज चाहिँ यति रमाइलो भयो, आनन्द शान्त। ल चाहिँ हाम्रो यति सफा ठाउँ, आनन्द ठाउँ चिङ्गम।
छिर्नु दिएन नि त।
लु भयो।
साथीहरू, अब हामी चाहिँ यहाँनिर छौँ किचक बाद लेखेको ठाउँमा। यहाँ बस्नु न।
भयो।
छोरी आऊ त यहाँ, हामीले मलाई पनि खिचिदियो हामी तिनजनाको।
नानी यहाँ आऊ, खिच्दिनँ अरे।
यहाँ आऊ त, आऊ तिमी यसरी हामी तिनजनाको आऊ न छिटो। ला पानी पर्न आँट्यो नि।
अन्त लु छिटो आऊ न कुदै।
यहाँ आऊ न, यहाँ फोटो यसरी पक्र त क्यामेरा, यसरी यो एकछिन बोक त क्यामेरा, यहाँ आउनु यसरी पक्र ल, हामी तिनजना जान्छौँ कि। यसरी पक्रिनु ल, हो यसरी, हो यसरी नहल्लाइकन ल। यति मैले गरिसकेँ, केही गर्नु पर्दैन।
तिम्रो खिच्ने? यो त फोटै त खिच्न मान्दैन, आफै मात्रै।
यस्तो छ। अब हामी चाहिँ फर्केको, पानीले हामीलाई खेदायो है। बाटोमा जाँदा जाँदै कुर्छ जस्तो छ। छाता पनि हामीले एउटा एउटा मात्रै छ। पानीले गर्दा बस्न पनि पाइएन, हेर्नु पानीले गर्दा खेदाइहाल्यो, नानीले राम्रो खेल्नु पाएन।
त्यही त।
भइहाल्छ नि। यहाँ सूचना यस प्रकारको छ। यहाँनिर हाम्रो आन्टी टिकट काट्दै बसिराख्नु भएको छ है नानीसँग। अनि ल यस्तो छ ठाउँ। अनि यहाँनिर चाहिँ मर्मतहरू भइरहेको छ पुरा। अब अलिक पछिदेखि यहाँनिर एकदमै घुम्नको निम्ति टाढो टाढोबाट आउनुहुनेछ। अनि
कताबाट जान्दैन मलाई।
ल अहिले चाहिँ खासै त्यति धेरै यहाँनिर सरसफाइहरू पनि छैन रहेछ। अनि त्यति धेरै सामानहरू पनि रहेनछ, भत्किएको रहेछ। अनि त्यही भएर बनाउँदो रहेछ। अनि हामी चाहिँ फर्केको है, नानीले राम्रोसँगले खेल्न नि पाएन। अनि अहिले त यहाँ बाटो पनि बन्द गरेको छ, यस्तो छ यहाँनिर, किनभने अहिले मर्मत राम्रो गरेको छैन नि त, त्यही भएर। अनि यो इँटाहरू चाहिँ देख्न सक्नुहुनेछ, यो इँटाहरू चाहिँ पहिला राजाको दरबार थियो अरे यहाँनिर। अनि यो राजाको दरबारबाट चाहिँ निकालेका इँटाहरू अरे। यहाँ राजाको दरबार पर यो देखेको जति सबै कम्पाउन्डहरू यो यहाँसम्म थियो अरे। अनि
कता?
यता यो सबै पहिला दरबारको इँटाहरू निकालेर यहाँ राखिएका छ होइन।
मैले खेलेको ठाउँमा आमा राजा फाइट गरेको।
अनि पुरै सरसफाइ कार्यक्रम हुँदो रहेछ यहाँनिर चाहिँ। अनि एकदमै राम्रो छ, रमाइलो छ। अनि मौसम यति राम्रो छ आज फेरि होइन, यति
सानो देख्छ त अनि नि।
आनन्दको मौसम। यहाँ चाहिँ हाम्रो अङ्कलहरू एकदमै रुखहरू काटेर यसरी तानिराख्नु भएको छ। अनि यो यस्तो छ दिदीहरू, किचक र भीम। अनि पुरानो चाहिँ किचक र भीम चाहिँ यहाँनिर पहिला थियो भने, अनि अहिले चाहिँ नयाँ यहाँ पर बनाएको छ। यो चाहिँ पहिला यस्तो थियो रहेछ यहाँ राजाको दरबारको यो चाहिँ है, यो यहाँनिर यस्तो छ। यो पहिला राजाको दरबारको
हामी यहाँ आएको मामु पहिले मेला थियो नि, यता मेला थियो त।
यताबाट त छैन, के हुँदैछ नि।
किचक भीम छ, किन छैन, यता पनि छ उता पनि छ। उता चाहिँ नजाउँ होला अहिले, अलिकति अब उयो छ त। किचक र भीम पछि यहाँनिर कत्रो मेला लाग्छ, यत्रो ठुलो मेला लाग्छ, रमाइलो हुन्छ, कस्तो रमाइलो हुन्छ। अहिले त खासै मान्छे पनि त्यति धेरै छैन। अनि यो चाहिँ यहाँ गेट पो लगाएको छ कि क्या हो? ए छैन रहेछ।
यहाँ खुल्ला छ है। लु यता हेर्नु त चन्द्रिका दिदी, यस्तो राम्रो देख्यो। लु जानु त तपाईँहरू पनि यता हेर्नु, म फोटो निकाल्छु भरे। यस्तो राम्रो है, वाउ। अब बुनु मेरो पनि यसरी खिचिदेऊ त अब, यसरी ल, यसरी पक्र ल, नहल्लाइकन यसरी ल।
ऊ त ट्र्याक्टरमा चढेर जाउँ।
हैट
हौ थर्काएर आन्द्राभुँडी सबै बाहिर निकाल्यो। त्यही नहोला पक्रै न।
भिडियो हो क्या, त्यस्तो गर्दा अन्त भरे निकालिहाल्छु नि।
ए
यो चाहिँ मेरो बाइबल हो, यहाँ बाइबल चाहिँ
मेरो पनि यहाँ बाइबल छ।
देखाउनु बाइबल।
बाइबल छ, बाइबल हातैमा।
जाउँ न हामी येशूसँग स्वर्ग साथैमा, खोइ भन्नुभएको। लु हिँड्नु जाउँ। यस्तो राम्रो बाटो छ
म आएको त
हो।
मेरो छोरीको भ्रमण भयो जे भए पनि
घुम्ने इस्तानबुल।
भोलि चाहिँ जस्तो लाग्छ। आज भोलि आन्टीले घुमाइदिनु भयो, आन्टीलाई thank you भन।
यो चाहिँ
खै भनेको
कस्तो राम्रो पोखरी, कस्तो राम्रो थियो। अहिले त मर्मत नगरेर होला, अहिले त पुरै जङ्गल भइरहेछ।
यहाँ पोखरी थियो।
औ उहाँ पर नाउ थियो पहिला नि।
ए हो र, 5 वर्ष अगाडि त थियो नि।
अँ उहाँ पर
अहिले कस्तो राम्रो बनायो। यो चाहिँ के हो, मान्छेको दफन गरेको हो कि?
होइन, यो उयो बनाएको के भन्छ यसलाई साथीहरू भन्नु है,
ए मलाई त आउँदैन है भन्नु।
भानुभक्तको सालु साली।
ए मलाई नाम चाहिँ भित्र हृदयबाट चाहिँ त्यही हो भन्ने लाग्यो। कस्तो राम्रो खाने ठाउँहरू पनि रहेछ है। साल रहेछ त यहाँ।
त्यो भनेको त्यो पोखरी भनेको यो मेलाको बेलामा खोइ के के गर्नको
बसेर खाने ठाउँ। माछा पो छ होला।
नानी नानी न न गहिरो छ।
निम्ति त्यहाँ नुहाउनको निम्ति आउँछ यहाँ।
ए
यो पोखरी यति गहिरो छ, यो बिच यो पोखरीको नि बिचमा मान्छे पस्यो भने निस्किनु सक्दैन अरे, तानेर लान्छ अरे।
अन्त त्यता नजानु है छोरी, आगोले उयो नानी नछु नछु नछु, पेसेन्टले सुन्दैन कि म अहिले दिन्छु।
माछा छैन रहेछ।
होइन माछा होइन, यहाँ त उयो
यो नि यो धेरै गहिरो छ अरे यो पोखरी।
अन्त धेरै गहिरो बनाएको छ अरे क्या यो मान्छे।
यो पोखरी चाहिँ एउटा पूजापाठ गर्ने यहाँ पिपल रोपेको छ। अनि यो चाहिँ यहाँ चाहिँ बिचमा मान्छे पस्यो भने निस्किएर फर्केर निस्किँदैन है, केही हुँदैन।
फुल राखिरहेको छ।
सकियो अब। झोलुङ्गेबाट जाने हो,
होइन, वारीबाट जानुपर्छ नि कि पारीबाट जाउँ?
जाउँ न त,
पारीबाट गयो भने त हामी फेरि तल निस्किनु, फेरि हाम्रो साइकल लिन आउनुपर्छ। होस्, यतैबाट जाउँ, चोकमा छ यो झोलुङ्गे पुल। अब हामी गयौँ, बाई गाइजहरू।
अन्त उता झोलुङ्गेबाट जाउँ न त।
फेरि पनि यहाँहरू सम्पूर्णमा जय मसीह। हामी चाहिँ आधी बाटोमा पुगेको हो। हाम्रो दिदीहरू चाहिँ यहाँ हेर्दै हुनुहुन्छ, म देखाउनु पऱ्यो। ल हामी यहाँ पुगेको छौँ। अनि अब पुग्न लाग्यौँ भन्दा पनि आधी बाटो चाहिँ आइपुग्यौँ भन्नुपर्छ। अनि डल्लै छ अझै, किनभने हामीलाई हिँड्नु रमाइलो लाग्छ। हामी चाहिँ हिँडेर गएको। हाम्रो
हिँड्न चाहिँ स्वास्थ्यको लागि अनि एकदमै राम्रो पनि हो। दिदीहरूसँग हाँसी मजाक गर्दै रमाइलो गर्दै हामी चाहिँ जाँदैछौँ। एकदमै रमाइलो फिल भइरहेको छ हिँड्नु पाउँदाखेरि।
तपाईँ चाहिँ कति नै परान दास जस्तो के हो भाइ? अब काम होइन, हिँड्नको लागि रमाइलो त गर्नै पर्यो साथी हो होइन। यसो दिदीहरूलाई जिस्काउँदै रिस उठाउँदै। अनि यहाँ फुच्ची छ है बहिनी, हाम्रो दिदीको छोरी।
तिम्रो त्यो मोबाइल नतेर्छौ ल, यहाँ मैले बाइबल बोकेको होला नि।
बाइबल नबोक्दा मात्रै तेर्साउनु।
बाइबल बोकेको तिमीलाई आरिफ लाग्यो? तिमी पनि देखाऊ, छ भने देखाऊ बाइबल।
मेरो पनि यहाँ झोलामा छ है, के भनेको तपाईँले यहीँ
त्यो झोलाभित्र कसले देख्छ?
मेरो पनि यहाँ छ है साथी हो, बाइबल नबोकी हिँडिँदैन है एउटा।
बाइबल देखाउँदामै हुने भयो त म सायद बाइबल देखाएको देखाएको गर्थेँ होला।
तिमी चाहिँ कहाँबाट आएका?
ओह गर्मी भयो मलाई।
तिम्रो त बाइबल छैन।
गर्मी अरे। ए हाम्रो दिदी आज कति राम्री देखिरहेको छिन् नि।
काठमाडौँबाट
तपाईँले कुन पाउडर कुन क्रिम लगाएर आउनुभयो भन्नु त नढाँटी।
काठमाडौँ काठमाडौँ काठमाडौँबाट।
गोरो हुने पाउडर लाउनु भयो जस्तो छ आज त।
मैले गोरो हुने पाउडर के पो लगाएँ, थाहा नै छैन, नामै आउँदैन।
कपाल चाहिँ बनाउनु लाउनु त काठमाडौँ नेपालको
पाउडर लाउनु भयो।
यसरी दिदीहरूलाई जिस्काउँदै रमाइलो गर्दै हामी चाहिँ बाटोमा चाहिँ यात्रा जारी नै छ। अनि एकदमै हरियाली वरिपरि एकदमै बोट बिरुवाहरू हरियाली भयो, एकदमै मौसम पनि राम्रो थियो अनि एकदमै रमाइलो फिल भएको थियो दिदीहरूलाई जिस्काउँदै।
अन्त दिदी तपाईँ पनि केही कुरा बोलिदिनु त दुई शब्द हो कि न भन्नु त।
म त बोल्दैछु त, हिँड्दैछु, गल्दैछु।
केमा बोल्ने
गल्दैछौँ, म त गलेको छुइनँ है।
म त गलेँ है, हिँड्ने बानी नभएर।
खै यता चाहिँ कता के हो यो?
अनि यति राम्रो हरियाली है, बाटो पनि पुरा यस्तो राम्रो हरियो हरियो।
भिडियो गरिरहेको छु पुरा होइन। अनि दिदीहरूलाई रेला गर्दै जिस्काउँदै म चाहिँ भिडियो गरिरहेको छु दुईजना।
अनि यति लामो ठाउँ, यति टाढो बाटो पनि हामीहरूलाई चाहिँ हिँडेको जस्तो पनि भइरहेको थिएन, किन भन्दाखेरि एकदमै दिदीहरूसँग रमाइलो गर्दै रेला गर्दै जाँदै थियौँ।
तर रमाइलो भइरहेछ, हल्का गलेको अनुभव भइरहेको छ, तर पनि मलाई चाहिँ रमाइलै भइरहेको छ, किनभने हिँड्नु पाउँदाखेरि खुसी लाग्छ। अनि
कति बज्यो?
यस्तो सुन्दर ठाउँमा अहिले तपाईँको 2 बजेर 38 मिनट भइसकेको छ। यस्तो राम्रो हावा चलिरहेको छ सिरिरी। अनि साथीहरू यो चक्लेट चाहिँ
बेइज्जत पो गरेको छैन हौ।
होइन हौ साँच्ची, त्यस्तो चाहिँ यो चक्लेट चाहिँ को कोले खानुभएको छ र मेरो बेस्ट चक्लेट चाहिँ यही हो। र कसैले मलाई चक्लेट दिनुहुन्छ भने पनि मलाई यो चक्लेट दिनु होला, धेरै पर्दैन, 5 रुपियाँको चारवटा दिन्छ होइन।
1 रुपियाँको कति दिन्छ?
खोइ त्यो त थाहा भएन, 1 रुपियाँको चाहिँ अहिलेसम्म किनेको छुइनँ, तर 5 रुपियाँको चाहिँ चारवटा दिन्छ होइन।
हो,
अनि हजुर मेरो बेस्ट चक्लेट चाहिँ यो हो, मलाई यो चक्लेट दिनु होला, म यो चक्लेट खान चाहन्छु।
तपाईँको बर्थडे कहिले पर्छ होला?
मेरो बर्थडेको
आन्टीको बर्थडेको दिन देऊ है नानी यही गिफ्ट।
मलाई बर्थडेमा चाहिँ यो चक्लेट नदिनु न हौ छ्या।
धेरै है, 20 रुपियाँको दिँदा भइहाल्छ नि।
50 रुपियाँको दिन्छ नि।
ए अब बर्थडे पनि यही चक्लेटले टार्ने भयो, दिदीहरूले भएन।
मामु
हजुर,
यो साह्रै मनपर्छ क्या यसले चाहिँ, रुगा खोकी लागेको दबाई हो नि त, अनि त्यही भएर साह्रै मनपर्छ।
50 रुपियाँमा नि आन्टीलाई
फेरि पनि यहाँहरू सम्पूर्णमा जय मसीह। हामी चाहिँ आधी बाटोमा पुगेको हो। हाम्रो दिदीहरू चाहिँ यहाँ हेर्दै हुनुहुन्छ, म देखाउनु पऱ्यो। ल हामी यहाँ पुगेको छौँ। यता छु है म चाहिँ यहाँनिर भिडियो गरिरहेको छु पुरा होइन। अनि दिदीहरूलाई रेला गर्दै जिस्काउँदै म चाहिँ भिडियो गरिरहेको छु दुईजनै।
ए अब चाहिँ देखाउनु
त्यो बाटोबाट हामी यहाँ निस्क्यौँ, अनि अब यो बाटोबाट जाने हो। रमाइलो छ हौ ठाउँ त, यति रमाइलो। तपाईँ
हाम्रो त गाउँ यही हो।
ल आमा छोरी हुनुहुन्छ उहाँहरू। ल गलियो, तर रमाइलो भइरहेछ। अनि साथीहरू यो चक्लेट चाहिँ
बेइज्जत पो गरेको छैन हौ।
होइन हौ साँच्ची, त्यस्तो चाहिँ यो चक्लेट चाहिँ को कोले खानुभएको छ र मेरो बेस्ट चक्लेट चाहिँ यही हो। र कसैले मलाई चक्लेट दिनुहुन्छ भने पनि मलाई यो चक्लेट दिनु होला, धेरै पर्दैन, 5 रुपियाँको चारवटा दिन्छ होइन।
1 रुपियाँको कति दिन्छ?
खोइ त्यो त थाहा भएन, 1 रुपियाँको चाहिँ अहिलेसम्म किनेको छुइनँ, तर 5 रुपियाँको चाहिँ चारवटा दिन्छ होइन।
हो,
अनि हजुर मेरो बेस्ट चक्लेट चाहिँ यो हो, मलाई यो चक्लेट दिनु होला, म यो चक्लेट खान चाहन्छु।
तपाईँको बर्थडे कहिले पर्छ होला?
मेरो बर्थडेको
आन्टीको बर्थडेको दिन देऊ है नानी यही गिफ्ट।
मलाई बर्थडेमा चाहिँ यो चक्लेट नदिनु न हौ छ्या।
धेरै है, 20 रुपियाँको दिँदा भइहाल्छ नि।
50 रुपियाँको दिन्छ नि।
ए अब बर्थडे पनि यही चक्लेटले टार्ने भयो, दिदीहरूले भएन।
हजुर।
यो साह्रै मनपर्छ क्या यसले चाहिँ, रुगा खोकी लागेको दबाई हो नि त, अनि त्यही भएर साह्रै मनपर्छ। साथीहरू हामी चाहिँ हिँडेको फाइदा के भयो भन्दाखेरि निगुरो भेट्टायौँ बाटोमा है, अनि यति फाइदा भयो हामीहरूलाई भरेको मेरो लागि चाहिँ एक छाक हुने भयो होइन। यति फाइदा हुँदैछ है हिँड्नुको फाइदा। साथीहरू हामी चाहिँ हिँडेको फाइदा के भयो भन्दाखेरि निगुरो भेट्टायौँ बाटोमा है, अनि यति फाइदा भयो हामीहरूलाई भरेको मेरो लागि चाहिँ एक छाक हुने भयो होइन। यति फाइदा हुँदैछ है हिँड्नुको फाइदा।